नमस्कार दाजु।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आराम छौँ।
अहिले हर्क साम्पाङलाई खेदो गर्ने मान्छेहरू त बढिरहेका छन्, जस्तै निना चन्द्र ग्रुप होइन आइरहेको छ, के के दावेदार जस्तो हामी यो श्रम संस्कृति पार्टी मैले गर्दा सृष्टि भएको अर्थात् श्रम नै मेरो भिजन हो, हर्क साम्पाङको भिजन होइन भन्ने टाइपका कुराहरू पनि गरिरहेका छन् होइन। अनि हर्क साम्पाङलाई छोडी पनि रहेका छन् अनि सामाजिक सञ्जालमा त रोइलो गरिरहेका छन्। यो विषयमा अलिकति चिरफार गरिदिनुहोस्।
धन्यवाद। यो हाम्रो धरानको अहिले समसामयिक विषयलाई प्रश्न गरिदिनु भयो। हाम्रो अनलाइन साथी टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि। विशेष गरेर चाहिँ अहिले माननीय हर्क साम्पाङको चाहिँ श्रम संस्कृति पार्टीबाट उधुम गरेर हामी यसरी गएका छौँ, यस्तो गर्छौँ, हामीलाई चाहिँ हर्क साम्पाङले टिकट दिन्छु भनेर लगेको थियो तर दिएन भनेर केही दुई चारजना भट्केका आत्माहरू चाहिँ बजारमा अहिले अलिकति आइरहेको देखिन्छ, सुनिन्छ होइन। मैले चाहिँ भट्केका आत्मा भनेको छु। किन भन्दाखेरि सिद्धान्त र विचार नीति नभएका मान्छेहरू टिकट नपाउँदाखेरि बजारतिर बौलिँदा चाहिँ भट्केका आत्मा भनिन्छ क्या, मेरो आफ्नो भनाइ। अब अहिले सही तरिकाले हजुरले प्रश्न गरिदिनु भयो। म के भन्न चाहन्छु भने हर्क साम्पाङलाई जति विरोध गर्यो, उहाँ त फुटबल हो, उहाँले पनि गरिसक्नु भएको छ। विरोध गर्यो भने त बल्ल उहाँ झन् झन् स्टेप बाई स्टेप माथि बढिरहेको अवस्था छ। त्यो विरोध गर्नु चाहिँ नछोड्नुहोस्, तर तथ्यमा सत्यमा गऱ्यो भने राम्रो हो। हर्क साम्पाङले कहिले पहिला बोलेको हुँदैन, सुरु चाहिँ यी आत्माहरूले गर्छन्, अरूहरूले भड्केका आत्माहरूले गर्छन्, अरूहरूले गर्छन्।
भट्केको आत्मा।
तमाम खेल चाहिँ फेरि मान्यज्यूले नै गर्नुहुन्छ। यो हामीले देखेको यो है, यत्रो वर्ष भइसक्यो। अब निना चन्द्रज्यूको बारेमा चाहिँ साँच्ची नै गलत हो त हर्क साम्पाङ भनेर भन्दा को त रहेछ त गलत, निना चन्द्र कि हर्क साम्पाङ भन्दा अहिलेको आजको यो डे वानदेखि आजको यो दिनसम्म आउँदा चाहिँ निना चन्द्रज्यू चाहिँ गलत रहेछ भन्ने साबित भइसकेको छ, भइसक्यो।
पुष्टि नै भइसक्यो।
उहाँ किन गलत रहेछ भन्दाखेरि संसदीय पार्टीमा माननीय हर्क साम्पाङज्यूकै हातबाट उहाँले सदस्य कार्ड लिनु भएको थियो। त्यो सदस्य कार्ड चाहिँ किन लिनुभएको रहेछ भन्दा नगरको टिकट, मेयरको टिकट पाउँछु भनेर चाहिँ नै स्वार्थले चाहिँ उहाँले चाहिँ नै त्यो पार्टीको सदस्य कार्ड लिनुभएको रहेछ। अहिले आउँदा अब कोही कोही बेला त रिस उठ्छ र अलिअलि एक दुई चार दिन त भुनभुनिन्छ नि त जो पनि हो होइन, मानवीय स्वभावको। तर अहिलेसम्म आउँदाखेरि चाहिँ टिकटको लागि मात्रै आउनु भएको रहेछ क्या। टिकटको लागि मात्र आउनुभएको भनेदेखि चाहिँ तपाईँहरू जानुभएको राम्रै भयो। तर देश बचाउनको लागि र युगलाई परिवर्तन गर्नको निमित्त एउटा ढुङ्गाको रूपमा आउनुभएको भए, एउटा इँटाको रूपमा आउनुभएको भए सही थियो। तर धरानको मेयरको टिकट नपाउँदामै यति साह्रो चाहिँ नि बजारमा चाहिँ नि केही आत्माहरूलाई भेला पारेर उफ्राइ हिँड्नु भनेको चाहिँ यो चाहिँ राजनीतिक संस्कार पनि होइन, राजनीति गर्ने व्यक्ति पनि होइन। यो चाहिँ अवसरवादी र आफ्नो आफन्त र आफ्नो बचाउको लागि गरिने क्रियाकलाप मात्रै हो। केही हाम्रो नेतृत्वहरूले बोलेको सुनेको थिएँ मैले, चाहिँ निना चन्द्रजीले चाहिँ आफ्नै घरहरू चाहिँ नि रोडमा छ, ठुल्ठुलो बङ्गला छ, त्यो बचाउनुलाई उहाँले चाहिँ नगरको टिकट पाएर मेयर भएर 5 वर्षसम्म चाहिँ रोका गरेर होइन चाहिँ नि 5 वर्षसम्मको भाडाहरू चाहिँ लाखौँ करोडौँ चाहिँ आफूले चाहिँ नि अर्जाएर चाहिँ लिएर चाहिँ अर्को तालमा पनि फेरि लडेर त्यसरी बचाएर राख्ने भन्ने खालको कुराहरू आएको थियो। त्यो सही पुष्टि भयो। त्यस कारणले पनि तपाईँहरूसँग जो जो जोडिनु भएको छ, राजनीतिक संस्कार पनि छैन र राजनीतिक नीति विचार अनि भिजन दर्शन केही पनि छैन। खालि के हो त भन्दा हर्क साम्पाङको उम्मेदवारलाई हराउने होइन, अनि टिकट नपाएको रिस पोख्ने, त्यस्तो पनि हुन्छ राजनीति गर्ने मान्छे। जनताको र देशको लागि गर्ने होइन र समाजको लागि गर्ने होइन र। राजनीति भनेको त मैले बुझेको र मैले अभ्यास गरेको चाहिँ राजनीति भनेको चाहिँ नीति बनाउने, त्यसपछि चाहिँ जनतामा सेवा र राज गर्ने हो नि त। राजनीति भनेको त पहिला नीति बनाउने, त्यसपछि त्यो नीतिगत ढङ्गबाट नीतिबाट चाहिँ नि देश र जनताको लागि सेवा र राज गर्ने हो नि त राजनीति भनेको त। अब नीति कता हो छैन, अनि नीति भनेको चाहिँ के हो भन्दा त टिकट दिएन हो। अनि जनताको सेवा र देशलाई राज गर्ने सेवा गर्ने भनेको चाहिँ अहिलेको संसदीय पार्टीको टिकट पाएको धनबहादुरलाई हराउने अरे, त्यो सुन्दर हुन्छ राजनीति। त्यस कारणले गर्दाखेरि अनि पहिला केही समय पहिला त्यो वडा अध्यक्षमा उठेका केही त्यहाँ भाइहरू पनि रहेछ क्या, नेवार के पो नाम पनि निकै रोइलो गर्छ त्यहाँनिर देख्छु मैले, स्ट्याटसहरूमा देख्छु है। हर्क साम्पाङ हामीसँग फेस टु फेस कुरा गरौँ के के भनेर। हर्क साम्पाङले त फाल्तु त्यस्ता भड्केका आत्माहरूसँग थोरै बसेर समय त्यो के अरे समय दिन्छ भने, ऊ त देशको लागि समर्पित मान्छे। ए त्यो भड्केको आत्माहरूलाई भेला पार्ने उसको समय छ र उसको लागि त हामीलाई पो जिम्मा दिएछ, हामीसँग आउनुहोस् न, फेस गरौँ बोलौँ के चाहिएको होइन। हर्क साम्पाङसँग एक समयमा वडा अध्यक्षमाहरू उठेको थियो अरे नि त, को को उठेको कुन त के के भयो। अनि अहिले हर्क साम्पाङको चाहिँ नि खेदो खनेको देख्छु स्ट्याटसहरूमा। के बिगारिदिएको छ हर्क साम्पाङले चाहिँ त्यो के अरे त्यो हर्क साम्पाङसँग गएको सालको पहिलाको चुनावमा 79 हो कि 74 कुनमा हो, वडा अध्यक्षमा उठ्नुभयो, जितेन पनि के जित्यो। अनि त्यो हर्क साम्पाङ चाहिँ फेस टु फेस हामीसँग समय चाहिन्छ, हर्क साम्पाङले हामीसँग फेस गर्नु चाहिन्छ, तपाईँहरूसँग समय दिन्छ र भने हर्क साम्पाङले, तपाईँहरू त हामीसँग आउनु न, लु हामी छौँ नि, तपाईँहरूसँग बोल्ने लेभलै छैन त उहाँको त, उहाँ त देश चलाउन हिँडेको मान्छे हो नि। अब उसको जिम्मा धरापले त हामीलाई जिम्मा दिएको छ नि त, आउनु न, के चाहिएको, के बिगारिदियो तपाईँहरूको चाहिँ? कुखुरा चोरिदियो कि खसी चोरिदियो कि तपाईँहरूको के नराम्रो के भड्काइदियो कि घर दोजर लगाइदियो कि तपाईँको आफ्नो आफन्त के केलाई बिगारिदियो कि के हो र हर्क साम्पाङको तपाईँको खेदो हाल्नु भएको?
फेरि श्रमदान त निना चन्द्रजीकै भिजन अरे नि त, हर्क साम्पाङ सरले लिनुभएको जुन छ नि गर्नुभएको श्रमदान निना चन्द्रकै अरे नि त, उहाँले लु श्रमदान गर्नुपर्छ है भन्नु हो।
होइन, भिजन त मेरो पनि हो, भिजन त मेरो नाम पनि चन्द्र हो।
ए तपाईँको पनि हो? ए
निना चन्द्रभन्दा अगाडि हामी त्यो मेरो नाम भनेको उहाँले चाहिँ त्यो मिस्टेक गरे जस्तो लाग्यो क्या। उहाँभन्दा अगाडि त म हो नि त पहिला।
पहिले
भिजन त मेरो हो, भिजन पनि मेरो हो। सपनामा देखेर हुन्छ भने भिजन, भिजन मेरो हो अरे। त्यो चन्द्र भन्नेले भिजन भनेको भन्छ, त्यो चाहिँ म है, निना चाहिँ होइन नि फेरि म। आमा कुरा गर्छ। हर्क साम्पाङलाई भिजन सिकाउने अनुहार पनि त हुनु पर्यो होला नि त, होइन? त्यो चन्द्रले भन्यो भने चाहिँ त्यो म है, त्यो चाहिँ फेरि चन्द्र भने चाहिँ म हो। कुरा हर्क साम्पाङ भनेको सरल एउटा के अरे मान्छे मात्र होइन क्या, उहाँलाई अदृश्य शक्तिको पनि उहाँलाई ब्लेसिङ छ क्या। यो मैले उहिलेदेखि भनेको, हामी जस्तो एउटा साधारण मान्छे होइन, उहाँलाई सिकाउने 11 दलले नसकेर अहिले देशैभरिको 182 सिट अहिले चाहिँ झुक्नु परिरहेछ, उहाँले सिकाउनु परिरहेछ। त्यसैले यो अनुहारले सिकाउँछ होला त हर्क साम्पाङ। हर्क साम्पाङको अब यो के भन्छ, यो यस्तो मान्छे हतपत जन्मिँदैन। अनि साथीहरूले के भन्दै थियो भने यो हर्क साम्पाङको सबै कुराहरू उहाँ आफैले भन्दैन, उहाँलाई चाहिँ एउटा ब्लेसिङ भिजन हो क्या उहाँको। उहाँ आफैले पनि मैले के बोलेको थाहा हुँदैन होला मलाई लाग्छ, आफैले पनि भन्छ मसँग हिँड्दाखेरि त्यो एउटा ब्लेसिङ ईश्वरीय शक्तिबाट बोले जस्तो लाग्छ मलाई चाहिँ। त्यो कसै व्यक्ति त्यो चाहिँ त भात मासु खाएर त्यो टोइलेट गर्ने मान्छेको भिजन होइन जस्तो लाग्छ कि, त्यो चाहिँ एउटा ब्लेसिङ छ अदृश्य, त्योबाट चाहिँ उहाँ जब बोल्छ। किनभने हामीसँगै साधारण हिँड्दाखेरि साधारणै छ, जब उहाँ स्टेजमा चढेर बोल्नुहुन्छ नि त्यो मान्छे नै होइन नि, त्यो हर्क साम्पाङ होइन, त्यो अर्कै हुन्छ क्या त्यहाँ। त्यस कारणले त्यो कसैले सिकाउनु कसैले एडभाइस गर्नु पर्दैन, उहाँको एडभाइजरै ईश्वर छ क्या, मैले हेरेको उहाँलाई त्यसरी चलाउँछ। उहाँको टाउको चाहिँ कमसेकम 1800 जति चाहिँ लाग्छ, 18वटा टाउको छ जस्तो लाग्छ क्या दिमाग क्या उहाँमा, 18वटा टाउको चाहिँ छ जस्तो लाग्छ दिमाग। जुनै ठाउँमा जानुहोस् न प्रत्येक मान्छेको नाम कण्ठ हुन्छ उहाँलाई, अचम्म लाग्छ। धनकुटा गयो भने त्यो कत्रो भिड हुन्छ, व्यक्तिको नामबाट बोलाइदिन्छ उहाँलाई, त्यत्रो भिडमा आउनु त यता यता भनेर नामबाट क्या, घर कसको छोरालाई बोला जस्तो। अनि त्यो त्यत्तिकै हुन्छ त्यस्तो।
हामी त यहाँनिर म त अरूको त के गर्नु, म त मान्छेको नाम त बिर्सिहाल्छु, मेरो नाम पनि बिर्सिन्छु होला कोही बेला त। त्यस्तो कस्तो अचम्म हो क्या। त्यस कारणले उहाँलाई कसैले देखाएको भिजन होइन, उहाँ आफै ब्लेसिङ भिजन छ, त्योबाट चाहिँ परिचालित छ र हामी सबै उहाँको पछि लागेका छौँ। यो चाहिँ बाध्यता, अन्तिम विकल्प भएकोले गर्दाखेरि बाध्यता भएर उहाँको पछि लागेको हो। अर्को कुरा 1 अर्बको बारेमा बोलिहाल्नु पऱ्यो, तपाईँले काटेर हाल्नु सक्नुहुन्छ। 1 खर्ब, अच्छा 1 अर्ब अहिले हर्क साम्पाङज्यूको पहलमा आएको छ। 6 अर्ब अशोक राईले ल्याउँदाखेरि चाहिँ चन्द्र सोताङले हर्क साम्पाङलाई गाली गरौँ, म यहाँ चिर्न चाहेँ, यो पनि तपाईँले काटेर लगाइदिनु होला। 6 अर्ब अशोक राईले ल्याउँदाखेरि हर्क साम्पाङलाई तथनाम गाली गरेर लाखौँ डाइले खाने चन्द्र सोताङ अहिले 1 अर्बको लागि प्रशंसा गरेर हर्क साम्पाङलाई भन्ने कुरा छ। म यहाँ चिर्न चाहन्छु, अशोक राईले गर्नु नभएको होइन, तर अशोक राई हाम्रो आदरणीय एउटा ब्रान्ड हो। उहाँले 6 अर्बको कुरा गर्नु भएकै हो, त्यो हाम्रो अगाडि बोल्नु भएको हो, सिंहदरबार हामी पुगेकै हो, बसेकै हो, त्यहाँ पनि खाएकै हो, उहाँले बल गरेको हो। 6 अर्ब धरानमा आएकै हो, तर ऋण त्यो चाहिँ के अरे त्यो बजेट चाहिँ ऋण हो क्या, अनि केन्द्रीय बजेटबाट होइन क्या। अहिलेको अर्ब चाहिँ रातो बुकमा लेखेर होइन, त्यो चाहिँ कस्तो भने केन्द्रीय बजेटबाट चाहिँ राष्ट्रिय बजेटबाट चाहिँ ल्याइयो भने के हुन्छ भन्दाखेरि त विदेशको पैसा होइन कि हाम्रो त्यो के अरे यो उठ्छ नि हाम्रो ट्याक्स हो, त्योबाट आइबस्ने हो क्या त्यो पैसा चाहिँ राष्ट्रिय बजेटबाट आउने चाहिँ क्या।
करहरू
विदेशी लोनबाट ल्याएको हो भने यो पनि नलिने हो क्या हामीले। तर यो त राष्ट्रिय बजेट भनेको त हाम्रो हो नि त, जुन बजेट आउँछ नि हामीले ट्याक्स तिरेको हो, त्योबाट चाहिँ नि पानी सप्तकोशीको पानी लिएर खुवाउने भनेको थियो कि उहाँको। त्यस कारणले मैले उहाँलाई धन्यवाद दिएको। त्यो ऋणको पनि धन्यवाद मैले दिएको थिएँ होइन, त्यो धन्यवाद छ। तर ऋण नल्याउनु, देशलाई नडुबाउनु भन्ने चाहिँ यो पार्टीको विशेष होइन भिजनै छ। नल्याउँ विदेशबाट ऋण, हामी यहीँबाट गरौँ भन्ने। त्यही अनुरूप राष्ट्रिय बजेटबाट देशको आफ्नै कमाइबाट छुट्याएको पैसाले चाहिँ सप्तकोशीको पानी खाने भन्ने अर्थमा त्यो 1 अर्ब छुटिएको छ, 50 करोड आएको छ यसपालि। 1 अर्ब आएको होइन, 50 करोड आएको छ, त्यो काम सुरु हुन्छ। त्यो चाहिँ हाम्रो जनताले, धराना जनताले दिएको ट्याक्सको पैसा यता आउने त्यो हो कि। त्यस कारणले चाहिँ यसमा चाहिँ फरक छ। ऋणबाट 6 अर्ब ल्याएकोले गर्दाखेरि हर्क साम्पाङले रिटर्न गरेको हो स्पष्ट। तर राष्ट्रिय बजेट भनेको चाहिँ हाम्रै धरान अथवा हाम्रै 3 करोड जनताले तिरेको ट्याक्स जुन चाहिँ जम्मा भएको छ त्यो पैसाबाट आएको 1 अर्ब चाहिँ हर्क साम्पाङले ल्याएको। 6 अर्ब नै ल्याउने हो होइन, तर हाम्रै आफ्नै परिश्रमबाट भेला पारेको ट्याक्सको पैसा चाहिँ ल्याउने, राष्ट्रिय बजेट चाहिँ ल्याएर गर्ने भनेको। त्यस कारणले त्यो पैसा चाहिँ ल्याउँदा धन्यवाद दिनेको हो र उहाँ खुसी हुनुभएको पनि हामी पनि खुसी भएको छौँ। 6 अर्ब चाहिँ ऋण हो नि त देशलाई, त्यो ऋणको चाहिँ म चलाउँदिनँ भने चलाइन सक्यो त। यदि त्यो पैसा चलाउने भए त ऐन्द्र विक्रम बेगा उपमेयर थियो, उहाँको नेतृत्वमा 11 दलले पहल गरेको थियो, 6 अर्ब चालु हुन्थ्यो त। त्यसको लागि हामीले पहल गरेको मुखले मात्रै, लेखितमा छैन, साथीहरू उचाल्ने मात्रै के। त्यस कारणले त्यो पनि भएन। अनि अहिले भएको बजेट चाहिँ हाम्रै उठेको रकम चाहिँ राज्य कोषबाट छुट्याएर त्यो 1 अर्ब दिएको हो। त्योबाट चाहिँ हामी ऋण होइन, त्यो चाहिँ हाम्रै पसिनाको। त्यस कारणले यो पैसा चाहिँ हर्क साम्पाङले लिनुभएको र ल्याइदिएको धरानमा भन्न चाहेँ। यति क्लियर छ है। र बाँकी कुरा आउने चुनावको लागि हजुरहरूले अन्जुलीभरिको माटो चुनाव चिन्हमा अत्याधिक मत दिएर विजय गराइदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।